सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
अब धन्यवाद छ। स्वागत भन्ने बित्तिकै यो माइक तेर्स्याएर स्वागत हुँदैन हाम्रोतिर चाहिँ।
वर्तमान परिप्रेक्ष्यमा हामीले पनि हेरिरहेका छौँ, आफूले नहेरेको भन्ने कुराहरू छैन। हाम्रो पनि व्यवहार मिलाउनु पर्छ, पार्टीमा छलफल हुनुपर्दछ।
आँसु आँसु आयो, आँसु आएन, भित्रबाट अघि नै हिँडिसकेको थियो, कहाँ पर होला हो, पुतली सडकतिर झ्याप्पै जाम पर होला क्या आँसु भने।
आँसु खै आँसु त छैन, आँसु
मदन बहादुरजी, यो काउलीलाई देख्दा मलाई यो काउली र त्यो आलु एकै ठाउँमा हालेर कुकरमा राखेर सिटी ग्वार ग्वार म मरे, म एक गिलास पानी खाएर मर्छु।
आइडिया, अरे माटो, अरे गरम गरम समोसे खाओ और जल्दी शुरू हो जाओ। अरे काउली बुढी के शो चल रहा है।
धेरै धुर्मुसे भनेर नबोल क्या तिमी काउली, मलाई यस्तो रिस उठ्छ नि।
कि त मसँग अर्कै रूप दिन हो, झन्झन हो चो भइरहेछौ किन हो पछ्यौरी। नमस्कार नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। म काउली बुढी उपस्थित भइसकेको छु। आज हामीसँग यस्तो चाहिने मान्छेलाई ल्याएर आएको छु। मान्छे पनि असाध्यै राम्रो, लगनशील, मेहनती, चाहिने एकदमै चाहिने सय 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 कति सय अब त्यो सोध्नै बाँकी छ। एकदमै धेरै चाहिने क्यारिकेचर गर्ने, आफूलाई चाहिने आफूमा एकदमै पोख्त चाहिने प्रतिभावान हाम्रो चाहिने चर्चित बहुचर्चित चाहिने हास्य कलाकार हुनुहुन्छ दिनेश काफ्ले। काउली बुढी सोमा आज मैले उहाँलाई निम्ताएको छु। उहाँलाई ढिला नगरी स्वागत गरिहालौँ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सो।
हस्, धन्यवाद छ। अब सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। के छ यो कस्तो खालको बोली हो?
मलाई पनि ठिकै छ। यो काउली बुढीकै बोली हो क्या, काउली बुढी कहाँ गएपछि अलिकति दिउँ न भनेर नि त।
के काउलो बुढो बन्न खोज्नु भएको क्या हो?
हल्का प्रयास मात्रै हो, ठ्याक्कै चाहिँ छैन।
होइन, प्रयास गर्नु नै ठुलो कुरा हो क्या। तपाईँ जम्मै प्रयास गर्नुहुन्छ अनि राम्रो हुन्छ क्या।
नमस्ते सबैजनालाई। काउली बुढी सो हेरेर बस्नु भएको छ। धेरै पछि आज दिनेश काफ्ले मिडियामा या भनौँ इन्टरभ्यूमा काउली बुढी हाम्रो सन्ध्या बहिनीसँग
अनि बहिनी त यहाँ छैन, आज मैले ल्याएको होइन क्या, आँखा लाउँछु भने होला म र
आज गयो नि त सन्ध्या। तर सन्ध्या बहिनीले मलाई खुब सम्झिरहेको थिइन्, हामी सँगै पहिला हिँडेको है। आज यहाँ भेट्न पाइयो, सबै हेरिरहनु भयो होला, खुसी लागिरहेछ आज।
खुसी लागिरहेको।
काउली बुढी सधैँ काउली बुढीले अरूलाई इन्टरभ्यू लिएर आज म लिइदिउँ क्या।
हजुर ल लिइदिनुहोस् न।
हजुर, यो काउली बुढीको खास जन्म चाहिँ कसरी भन्नुहोस् त?
मेरो जन्म चाहिँ नि आमाको पेटबाट फुत्त निक्लेर भयो।
होइन, म त त्यो अहिले त एउटा हुन्छ नि त कम्प्युटरमा प्रिन्टिङमा चाहिँ यता लोड गरेर उतातिर फोटोकपी निकाले जस्तो हो कि भनेर।
होइन हजुर, त्यस्तो फोटोकपी जस्तो अनुहार छ र फोटोकपी गर्दा त म एकदमै पहिला यो सुरुमै वाट यो कपाल त झन् फुत्तै निक्लिने बेलै थियो रे क्या राजा।
जन्मिँदा नि यो काउली नै भएर जन्मिया हो। वाट पनि थियो सुरुमै थियो, दाँत पनि त्यस्तै थियो।
दाँत पनि यस्तै पहिल्यैदेखि झरेको। ल हेर्नुहोस्, मान्छेको पछि झर्छ, मेरो पहिल्यै झर्दिन्छ।
खुसी लाग्यो। अब जन्मिँदै बुढी भएको मान्छेको बिहे त हुँदैन होला जस्तो लाग्छ मलाई।
हुँदैन जस्तो छ। तपाईँ जस्तो ठिटाले त गर्नै छाडे क्या नि बा।
होइन, म काउली पाएँ भने चाहिँ म छोड्दिनँ फेरि, किनकि मलाई काउली बन्द आलु एकदमै मिठो लाग्छ क्या।
काउली पाए पनि छोड्नुहुन्न। कस्तो खालको काउली मनपर्छ भनिदिनुहोस्।
मलाई त्यो काउली चाहिँ अब भर्खर फुल खेलेर एकदम कलिलो हुन्छ नि, कलिलो क्या यङवाला भर्खर लक्का जमान काउली मनपर्छ। अलि फग्रेको अलि त्यो किरा लागेको काउली मन पर्दैन।
किरा लगाएको काउली खानुहुन्न।
काउली खानुहुन्न अहिले त झन् विषादीको कुरा छ, खाने हुने कुरै भएन।
अनि म के किरा लगाएको जस्तो छु र?
त्यो त दर्शकले भनिहाल्छ नि।
लगाएको त यति दाँतमा मात्र किरा लगायो क्या राजा।
त्यहाँ पनि यसो अलि दबाई छिट्नुपर्छ, उपचार गर्नुपर्छ, त्यसपछि ठिक हुन्छ।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ दिनेश काफ्लेज्यू?
अहिले चाहिँ काउली बुढी सोमा इन्टरभ्यू दिन व्यस्त छु।
योभन्दा अगाडि केमा व्यस्त हुनुहुन्छ?
त्योभन्दा अगाडि घरमा एकछिन हल्का मेकअप गर्ने कोसिसमा थिएँ, क्रिम पनि भेटिनँ, होइन क्रिमै भेटिनँ।
छे केटा मान्छेले नि मेकअप गरे
अनि अब हामी लिपस्टिक पाउडर लाउने कुरो भएन।
भन,
अनि यताउता गर्दाखेरि त्यही हो, गाडीमा आइयो। अनि अहिले यही हो, त्यही हो,
आफ्नै गाडीमा आउनुभयो के?
आफ्नै हो, आफ्नै हो।
आफ्नै हो। अनि बुकी उकी पछि यहाँ हराउनु भयो, अहिले धेरै भयो तपाईँ चाहिँ नि मिडियामा पनि देखिनु भएको छैन, कता व्यस्त हुनुहुन्छ र भनिदिनु पर्यो।
यस्तो छ, अब हराउनु भन्दा नि अब हराएको छैन। म धेरै चाहिँ इन्टरभ्यूहरूमा आइनँ, इन्टरभ्यूमा दिन पनि व्यस्त भएँ।
बिचमा अलिकति दर्शक श्रोताले देख्नुभयो
बिचमा बुगी उगी गरेँ, बुगी उगी हुन्जेल इन्टरभ्यू दिन टिभीमा आएँ, अनि त्यो ग्याप भइहाल्यो।
आयो
त्यसपछि बिचमा मुभी गरेँ, लभ स्टेसन फिल्म खेलेँ, फिल्मले गर्दा त्यो पनि ग्याप भयो। त्यसपछि लगतै अर्को सो गर्ने प्लान थियो, म बिचमा बिरामी भएर अपरेसन गरेँ। अहिले चाहिँ रोगी नै हो म चाहिँ, एपेन्डिक्स भएर अनि एपेन्डिक्सको अपरेसन गरेर अहिले म फर्स्ट टाइम यसरी बोल्दैछु।
ए के बिराम हुनुहुन्थ्यो
र आज
भनेपछि कति महिना भयो हजुर बिरामी हुनुभयो?
म लगभग 2 महिना त घरमा बेस्ट रेस्टै गरेँ, अनि अब अहिले भर्खर हिँड्न थालेँ हो, तपाईँले बोलाएर यहाँनिर इन्टरभ्यू दिन आएको।
ल हजुरलाई छ नि स्वास्थ्य लाभको धेरै धेरै कामना। अब यो त हाँसेर बोल्ने कार्यक्रम हो, हेर्नुहोस् रुन पनि नमिल्ने। एकछिनपछि म तपाईँको लागि रोइदिउँला पनि, किनभने स्वास्थ्य पनि ठिक हुन्छ नि।
हुन्छ।
अनि ढिला नगरिकन माग्ने बुढालाई स्वागत गरौँ न, कस्तो बोल्न मन ल।
अब धन्यवाद छ। स्वागत भन्ने बित्तिकै यो माइक तेर्स्याएर स्वागत हुँदैन हाम्रोतिर चाहिँ। स्वागत छ भनिसकेपछि कमसेकम एक गिलास लस्सी, एक गिलास दही, चिया, एक प्लेट चाहिँ फलफुल होइन, त्यस्तो खालको हुन्छ। अहिले चाहिँ त्यसका बाजे नेपालमा स्वागत छ भनेपछि सिधै माइक लाएर मुखै छिराउँछन् क्या, त्यही भएर मलाई हल्का नरमाइलो लाग्छ।
चियाभन्दा मिठो यही हुन्छ कि भनेर।
त्यो त थाहा पायो, ट्रेनिङमा कि ट्रेलिङमा पऱ्यो भने चाहिँ रमाइलो हुने रह होइन, मिठै हुने रह। आज त 5000 पनि भ्युवर्स गएन भने त झन् हल्का नरमाइलो हुन्छ।
मसँग त माग्नेज्यू सुन्नुहोस् न, मसँग त चिया किन्ने पैसा नै छैन, यसो बरु भन्दा सुट दिनुहुन्छ भने आउँछु क्या म।
त्यसका बाद हजुर यसो गर, चिया किन्ने पैसा छैन भने सिधै दुध मात्र किन्नु, म दुधै खाइदिन्छु।
दुधै खाइदिनु।
मलाई त चिया चिनी हाल्नै पर्दैन क्या, ग्यास पनि खर्च गर्नु परेन। आज त्योभन्दा सजिलो त
त्यो काँचो हुन्छ गनाउन तपाईँलाई दुध?
गनाउँदैन क्या। म त काँचो पहिल्यैदेखि सिधै दुहेर खाने मान्छे हो, काँचै खाने हो नि त। जसले काँचो दुध खायो त्यो मान्छे तगडै हुन्छ। हाइट चाहिँ हेरौँ न, काँचो दुध धेरै खाने मान्छे त्यति बढ्दैन क्या। त्यो किन भन्दा त्यो भिटामिन बेसी भएर क्या। त्यसका बाजे माथितिर जानु पर्ने तलतिर गइरहन्छ।
त्यो डल्लो भिटामिन हुँदो रहेछ।
डल्ले खोर्सानी पनि त कडा हो नि त, महँगो छ नि त होइन, त्यो मानोकै 200 रुपियाँ पर्छ नि त। त्यही नै हो नि। हेरौँ न अहिले माग्ने जति महँगो को छ भनौँ त, एउटा फिल्म खेलेकै कति लाख लिन्छु म, 10 लाख त पोहोरै लिएको, अहिले चान्चुन 15को हाराहारीमा पुग्ने होला।
अनि तपाईँलाई तक्मे बुढाले मैले दिएको हो त्यो दुध भन्दै हुनुहुन्छ।
त्यसका बाजे
हाउ लाखे हौ से बाह्र हाउ तोकमे कि ठोकमे भनेर हुन्छ। हाउ त झुसेलाई मैले काँचो दुख नखाए ठ्याक्कै बिरालोको अनुहार पर्छ भनेर पहिल्यैदेखि भन्।
धेरै तिमी जान्ने भएर नबोले क्या। काँचो दुध खानेमा बिरालो जस्तो अनुहार हुन्छ, कोहीको बाघ जस्तो नि हुन सक्छ, कोहीको स्याल जस्तो हुन्छ। मलाई हेर्नु त म कस्तो राम्रो छु, उहाँ परेबाट हेर्दा मलाई ठ्याक्कै हेर्दाखेरि कोही कोहीले मोदी जस्तो पनि भन्छन् ल, मोदी जस्तो त जुङ्गा दाइहरूले क्या, तर मोदी नै चाहिँ भन्दा ठ्याक्कै भन्दैन नि त्यस्तो खालको।
तपाईँको सालोरी छैरहन् क्या बान्द्रे।
मिनाजु अब खासमा के भन्दा नि, तिमी मान्छे नै मोदी चाहिँ होइन है, अब भन्न मिल्दैन मिडियामा। तिमीलाई यसो विचार गर्दा त्यो काँचो दुध चोरेर खाने बिरालो जस्तो नै सुहाउँछ क्या, त्यही नै ठिक छ।
आहा, कति राम्रो गर्नुभयो। यो कसरी आउँछ राजा यसरी फटाक फुटुक?
होइन, मैले त अहिले धेरै छोडेँ। अब नेपालमा क्यारिकेचर गर्नेहरू पनि धेरै आइसक्नुभयो, हामीभन्दा अग्रजहरूले पनि गर्नुहुन्छ।
हजुर हजुर
मैले नेपालमा 100 जनाको फर्स्ट टाइम क्यारिकेचर गर्ने भनेर भाइरल भएपछि लगभग एक खालको बाढी नै आयो। अहिले एक घर बराबर एक क्यारिकेचर नै भइसक्यो जस्तो छ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि म चाहिँ बिचमा यो 1-2 महिना चाहिँ मैले क्यारिकेचर आज फर्स्ट टाइम गरेको, डक्टरको सल्लाह अनुसार। अब त्यो स्वास्थ्यमा अलिकति गडबड भएपछि क्यारिकेचर गर्ने कुरा नि भएन। आज फर्स्ट टाइम गरिरहेको छु। बिचमा धेरै टाइम मैले क्यारिकेचर पनि गरिनँ, प्र्याक्टिस पनि भएन, अपडेट। अब मान्छे मानसिक रूपमै स्वास्थ्य रूपमै बिरामी भएपछि अलिकति गाह्रो हुँदो रहेछ। तर म त्यतिन्जेल अब अरू भए त डिप्रेसन गइसक्थ्यो, म चाहिँ त्यति बेला पनि सामाजिक कामहरूमा अलि अपडेट भएर सामाजिक कामहरू गरेँ। अनि आफ्नो जिल्लामा बसेर मेरो कृषि फार्म पनि खोलेको छु, अनि त्यतातिर
ए भनेपछि पैसो टन टन कमाएर व्यापार नै गर्नु थाल्नु भयो।
होइन। यस्तो कलाकार चाहिँ फेरि चलुन्जेल चाहिँ चल्यो, हिट भयो, अनि चल्न छोडेपछि चाहिँ कहाँ जाने के खाने भन्ने धेरै नेपालमा हामीले न्युज सुनेको छु। धेरैजना बिरामी भएर उपचार गर्नु नपाएर सहयोगको अपिल पनि हामीले गरेका छौँ र देखाएका छौँ। त्योभन्दा बरु उमेर छँदै, पैसा छँदै, जोस जाँगर हुँदै, सबैको सहयोग हुँदैखेरि हामीले नयाँ काममा लाग्नुपर्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखि सोच थियो। अनि यो बिचमा म जब अलिकति बिरामी भएर बाहिर हिँड्न सकेन नि प्रोग्राममा, त्यति बेला मैले ठ्याक्कै त्यो कामलाई चाहिँ क्याप्चर गरेँ कि त्यो कामलाई चाहिँ मैले गर्नुपर्छ भन्ने जस्तै मेरो फ्यामिलीलाई पनि सपोर्ट भयो होइन, फ्यामिली पनि आफूसँगै अपडेट भयो नि त, समाज पनि अब अरू साथीहरू पनि समेट्यो नि त। क्यारिकेचरले त दिनेश काफ्ले मात्रै हिँड्ने हो, दिनेश काफ्ले मात्रै बिजी हुने हो, मैले मात्रै कमाउने हो नि त। अब मेरो कृषि फर्म, अर्ग्यानिक कृषि फर्म भइसकेपछि त मेरो फ्यामिली पनि बिजी हुन्छ, फ्यामिलीले पनि पैसा कमाउन सिक्छन्, त्यो कुरा पनि हो।
अनि घर पनि हालिसक्नु पऱ्यो भन्ने सुनेको थिएँ, के हो?
सानो एउटा घर त के भन्नु, झुपडी बनाइयो होइन बुवा मम्मीको लागि। धेरै कलाकारहरूले चाहिँ पैसा कमाएपछि आफू एकदम स्मार्ट हुने, गाडी साडी चढ्ने, ह्यान्डसम हुने, चस्मा लाउने होइन, घरमा चाहिँ बाबुआमाको बिजोग, ए फलानुले पैसा कमाएर के गर्नु, बाबुआमाको बिजोग छ भन्ने मैले धेरै सुनेको थिएँ कि। त्यो चाहिँ कसैले पहिले नभनोस् भनेर मैले जति कमाएँ त्यो चाहिँ मैले फर्स्ट अफ अल मेरो जन्मदिने जन्मदाता बाबुआमाको लागि खर्चेँ, बाबुआमाको लागि घर बनाएँ, बाबुआमा अहिले खुसी हुनुहुन्छ। अब म खुसी दुःखी भयो भने पनि मलाई टेन्सन छैन, किनकि बाबुआमा खुसी हो भने नि म।
अनि नि केपी ओलीज्यू, यो हाम्रो दिनेश काफ्लेले त घर नि बनाउनु भयो, आफ्नो बुवा मम्मीलाई हेर्नुभयो, तपाईँले खोइ देशलाई हेरेको हो?
वास्तवमा मलाई के लाग्छ भने देशलाई हेर्ने भनेर हामीले अब यसरी इन्टरभ्यूमा गएर हेरेको छु भनेर भनिराख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। अहिले मैले हेरिरहेकै छु, नहेरेको भए तपाईँले पनि मलाई चिन्नु हुँदैन थियो। कसरी हेरिरहेको छु भने कहिलेकाहीँ चस्मा लाएर हेर्छु, कहिले चस्मा फुकालेर हेर्छु, कहिले कहिले टिभीमा हेर्छु, कहिलेकाहीँ यसरी कार्यक्रममा गएर हेरेको छु। अब उही भदौमा आँखा फुटेकोहरूले चैत वैशाखमा नि हरियो देख्छ भने जस्तो त्यस्तै छन् साथीहरूको हेराइ। तर मैले आफूले सकेको गरे जस्तो मलाई लाग्छ। धन्यवाद।
माधव कुमारले कतिको गर्नुभएको, तपाईँले त गर्नुभयो, के थाहा हुन्छ कि हुन्न आफ्नो आफ्नो पार्टीमा चाहिँ नि?
वर्तमान परिप्रेक्ष्यमा हामीले पनि हेरिरहेका छौँ, आफूले नहेरेको भन्ने कुराहरू छैन। हाम्रो पनि व्यवहार मिलाउनु पर्छ, पार्टीमा छलफल हुनुपर्दछ। त्यसैले सबै कुरालाई मिलाउँदै गर्दा कतिपय कुराहरू चाहिँ नि त्रुटि भएको हुन्छ, त्यसलाई पनि जनताले मिलाएर बुझ्नु भएको छ भन्ने मलाई लाग्दछ।
अनि प्रचण्डज्यूले के भन्नुहुन्छ त नि यस्तो अवस्थामा चाहिँ नि?
प्रचण्डले त्यति बेला के भन्नुहुन्छ होला? निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि नेपालको यो अहिले हामी समृद्धिको कुरा गरिराखेका छौँ। हाम्रो कलाकार भाइ दिनेश काफ्लेले पनि भन्नुभयो हामी कृषि क्रान्तिमा लाग्छौँ, कलाकारिता सँगसँगै कृषिमा पनि क्रान्ति गर्छौँ भन्दा मलाई पनि कता कता अब हामी नेता पनि यो राजनीतिबाट रिटायर भइसकेपछि कृषितिरै लाग्ने हो कि भन्ने पनि मलाई लाग्छ। अब हामीलाई यो कृषि क्रान्ति भन्दा पनि अलिकति यो कुर्सीवादी क्रान्तिले अलिकति मोह बढो भन्ने चाहिँ मैले महसुस गरेको छु र सम्पूर्ण आम नेपाली जनताले पनि अहिले त्यही बुझ्नु भएको छ। र हामी अब यो कुर्सी क्रान्ति भन्दा पनि कृषि क्रान्तितिर लाग्नुपर्छ र सबैलाई नै त्यतातिर लाग्न आग्रह गर्न चाहन्छु। किनभने हामी कृषि प्रधान देश हो, हामी काम गर्दैनौँ, आन्दोलन गर्छौँ, जुलुस गर्छौँ र अनि विषादी तरकारी आयो भनेर फेरि पनि आन्दोलन गर्नुभन्दा गाउँ फर्केर टमाटर खेती गर्दै राम्रो हुन्छ कि भन्ने मेरो महसुस छ। अब चितवनतिरै झर्ने कि भन्ने पनि सोच चलिरहेछ।
अरे बाफ्रे, भनेपछि आफ्नै ठाउँतिर फर्किन लाग्नु भयो।
अहिले फर्किने भनेकै आफ्नै ठाउँमा हो, जहाँ चुनाव लडेर हामीले जित्यौँ त्यहीँनिर हामीले फेरि यो कृषि क्रान्ति गऱ्यो भने त्यहाँनिर फेरि अर्कोचोटि पनि चुनाव जितिन्छ भन्ने मैले चाहिँ अलिकति महसुस गरेको छु, साथीहरूले बुझ्नु भइसक्यो।
अरे बाफ्रे, दर्शक श्रोता ल हेर्नुहोस्, दिनेश काफ्लेज्यूको प्रतिभा देखेर चाहिँ नि म त एकदम भुतुक्कै हुन्छु। हामी पहिला पनि भेट भएको थियौँ उहाँसँग।
काउलीसँग त मेरो 2070तिर होइन, याद छ काउली बुढीलाई, भकुण्डेमा भर्खर काउली बुढी हलो हलो क्या छ हो भन्ने होइन, राजेश समाल प्रमुख अतिथि काउली बुढी र म खड्काजी भनेर कार्यक्रम गरेर याद छ।
म भर्खर आएको थिएँ। खड्काजी, यति बेला काउलीलाई के भन्नुहुन्छ त?
म त तिमीलाई देखेर म यति धेरै इमोसनल भएर आएँ नि काउली, मलाई एकदम रुन मन लागिरह।
अनि रुनी होइन, त्यो ओठ किन फर्काएको त मलाई दे?
म यो चस्मा झिकेर आँसु आयो।
आँसु खै आँसु त छैन,
आँसु आएन, भित्रबाट अघि नै हिँडिसकेको थियो, कहाँ पर होला हो, पुतली सडकतिर झ्याप्पै जाम पर होला क्या आँसु भने।
कस्तो खालको आँसु रहेछ?
मेरो फेरि आफ्नै खालको हो त, बालुवाटारबाट राष्ट्रपति हिँडे जस्तो एकदम सवारी स्टाइलले पहिला चाहिँ म रुन सुरु गरेँ भनिसकेपछि आँसु हिँड्छ, तर त कति बेला झर्छ भन्ने टुङ्गे भरे घर गएपछि ठ्याक्कै झर्न पनि सक्छ क्या।
हिँड्छ। अहिले सबैको मुखमा धराल अनि बल्ल माया गर्छौ भन्ने थाहा पाउँछु।
त्यो खालको म त काउलीलाई यति धेरै माया गर्छु, हेर्नु काउली ए मायाले गरेर कति नदिँदा बुढीसँग मेरो डिस्कसै भएर क्या मतलब भयो। बुढीलाई त मैले यस्तो यस्तो गरेँ नि के भन्ने होला, अन्त भन्न मिल्दैन, एकदम गोप्य कुराहरू हुन्छन् क्या।
के गर्नुभयो?
काउली काउली तिमीलाई देखेपछि म त यस्तो लाग्छ नि, एउटा गीत दिउँ दिउँ जस्तो लाग्छ क्या।
एउटा गीत मेरो लागि खोइ जाओस् न त खड्काज्यू।
हल्का पुरानै गीत हो मतलब यो, धेरैले गाइ पनि सकेका छन्, धुर्मुसेले झ्याप्पै लाएर खड्काजीको क्यारिकेचर गरेर टिभीमै दिएको गीत पनि हो। गाई चटारिन्छ गाई चटारिन्छ काउलीलाई देख्दा मन बटारिन्छ टुई टुई टाइपको।
यो टुई टुई के?
अहिले मैले टुई टुई भन्दा पनि यो गीतलाई चाहिँ हल्का ऱ्याप हान्ने स्थानले भने त लाउरे टाइपको दिने लागिरहेको छु क्या। यहाँ आज राति भेट्दा काउली तिम्रो आँखामा हेर्दा यहाँ दुइटा दादा खुस्कियो, यो टाइपको हुन्छ नि। यो ऱ्याप भनेको चाहिँ लय हाल्नु पर्दैन, मन लाग्ने नियम हुन्छ, मामा र मुमु पनि दिनु
यो खड्काले त मलाई हेरिरहेको किन होला यसको ओठ त्यति फर्किरहेको राको भनेर दिने
राख्नु भनेर दिने टाइपको हो। बाँससँग छुम्मा तिम्रो हुम्मा आज अँगालो मार्दा दुईजना जुम्मा भन्ने यस्तो टाइपको यो टाइपले पनि दिन्छु क्या काउली।
ए भनेपछि त्यस्तो है।
सके।
ओहो, तपाईँको प्रतिभा त साँच्चीकै चाहिँ नि दर्शक श्रोताले हेरिसक्नु भएको छ, तर फेरि पनि हेर्नुहुन्छ।
आज धेरै पछि त दिनेश काफ्ले रिटर्न्स ब्याक होइन।
यो चाहिँ नि अभिनय क्षेत्रमा कति वर्षदेखि लाग्नुभयो यहाँ?
म लागेको त भयो, अब धेरैले चाहिँ दिनेश काफ्ले छिटै हिट भयो भन्छन् होइन। यो क्षेत्रमा धेरै दुःख गरेँ मैले। म थिएटर,
म त 70 सालमा थिएँ, तपाईँ कहिले हुनुहुन्छ?
म त लगभग काठमाडौँ छिरेको 64मा हो। 65 66 +2 पढ्ने टाइम बित्यो। त्यति बेला पनि म नाटकहरू थिएटरमा चाहिँ जोइन भएको थिएँ। 68बाट म थिएटरमा जोइन भएँ, शैली थिएटरमा। त्यसपछि म अभिनय त्यहाँ सिकेँ, पढेँ। अनि पछि त्यहाँबाट हुँदै हुँदै रेडियोमा गएँ, रेडियो काम गरेँ। अनि रेडियोबाट चाहिँ म कमेडीतिर लागेँ क्या फेरि। अनि स्ट्यान्डअप कमेडी सोहरू गरेको। अब अहिले युट्युबमा स्ट्यान्डअपहरू नयाँ जनरको कमेडियन स्ट्यान्डअप आयो भने चाहिँ हामीले त 68 सालमै स्टेजमा स्ट्यान्डअप कमेडी गर्थ्यौँ, क्यारिकेचर गर्थ्यौँ। त्यति बेला मैले एनसेलको नेपाल टुर पनि गरेको थिएँ। पछिल्लो समय टुर त धेरै गरियो, काउली हामीले पनि गरियो हेलो नेपालको टुर है।
अलिअलि
पश्चिमाञ्चल भूकम्पमा जाने बेलामा अलिअलि स्टेजमा पनि सँगै रमाइलो गरियो होइन।
अलिअलि। हजुर हजुर।
अनि मैले एनसेलको टुरै दुईचोटि गरेँ, त्यहाँबाट हेलो नेपालको टुर गरेँ, फिल्मको टुरहरू पनि गरेँ धेरै।
त्यो उमा पनि देखाएको थिएँ क्या, त्यो लभ स्टेसनमा छ्याप्प गालामा हानिदिएर चाहिँ नि।
लभ स्टेसन चाहिँ मेरो तेस्रो चौथो मुभी हो।
त्योभन्दा अगाडि कुन कुनमा गर्नुभएको?
कति त रिलिजै भएको छैन, कति नामै बिर्सिसकेँ, कति ठाउँमा त अब पछाडि पछाडि ग्रुपमा पनि छु होला होइन।
ए हजुर हजुर।
लभ स्टेसन चाहिँ मेरो अब ठुलो ब्यानरमा रिलिज भएको पहिलो मुभी हो। अरू खेले पनि त्यसले चाहिँ अलिअलि दर्शकहरूले चिन्नुभयो होला जस्तो लाग्छ। मेरो नयाँ अनुभव प्रदीप खड्कासँग गरेको राम्रै चल्यो, अहिले विदेशतिर रिलिज भइरहेछ, राम्रो थियो।
ए खतरै थियो नि, गालामा हान्न बित्तिकै अर्को बोली आउने, तपाईँ त कडै हो क्या
झ्याममा ल त्यसका बाजे हल्का नरमाइलो भन्ने यो माग्ने बोली
बाजे। ल फेरि प्वाक्क हाने मैले। लु
मदन बहादुरजी, यो काउलीलाई देख्दा मलाई यो काउली र त्यो आलु एकै ठाउँमा हालेर कुकरमा राखेर सिटी पार्न मन लागिरहेको छ। त्यसो गरेर कसो होला है? अब काउली,
हरिवंशलाई सोध्नु न, मलाई नसोध्नु।
हरि
यो हरिवंश भन्ने को? त्यो हरिवंश को? त्यो हरिवंश भनेको मदन कृष्ण आचार्य हो। म दुईजनाकै एकदम फ्यान हो। दुईजनाले म भगवान् भनेर यसरी नमस्कार मेरो भगवान् भनेर पुज्ने मान्छे हो है। त्यसो गरेर कसो होला काउली?
त्यसै होला।
त्यस्तो टाइप।
अहिले हरिवंश र मदन कृष्णज्यूले दुई आपसमा बोल्दाखेरि कसरी बोल्नुहुन्छ?
अब उता मदन कृष्ण दाई आउनु भने चाहिँ अब दाईको फेरि मदन कृष्ण श्रेष्ठको पनि दुई तिनवटा स्वर छ सिरियलमा बोल्दाखेरि। अब खास यो के भने है, अब यो मान्छेले अब यसरी काउली बुढी आफू जस्तो बुढो मान्छेले इन्टरभ्यू लिनु कस्तो नरमाइलो फिल भएर आउँछ क्या। अब धोका दिनलाई है हरिबहादुर भाइ कोही अहिले प्वाङ दिन्छ अनि त्यो कस्तो छाडा मान्छे होला,
केटी भनेपछि त्यो बुढी पनि देख्नु हुने क्या, एकदम नजिक आएर टाँसिनु पर्ने है, छुनु पर्ने, कस्तो खालको मान्छेले यो हरिबहादुर।
मदन बहादुर, मलाई यो केटी भनौँ नि, केटी भन्ने जात त मलाई त्यो तरुनी होइन बुढी देख्यो भने पनि भित्रबाट र्याउ र्याउ भएर आउँछ। त्यसो गरेर कसो होला?
अब यो धोका दिने के हो, कस्तो खालको बेहोरा भयो मान्छे, अहिले झ्याम्म दिन्छु
त्यो टाइपको।
अरे बाफ्रे,
अब मदन कृष्ण दाईको नेचुरल अहिलेको भोइस पछिल्लो समय चाहिँ अलिक फरक छ, अपडेट। दाईले अब अहिले अलि अस्वस्थ पनि हुनुहुन्छ उहाँ होइन, उहाँको त अहिलेको चाहिँ छुट्टै छ स्वर, नेचुरल।
उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना दिन्छौँ।
कामना पनि गर्छौँ उहाँ जस्तो एउटा
उहाँको छोरा पनि नेपालमै फर्किनु भएको अब त।
एमन दाई, हामी एमन दाई त सँगै हामी काम पनि गरेका छौँ गाई जात्रामा, एकदमै माया गर्नुहुन्छ हामीलाई पनि, मिजासिलो हुनुहुन्छ क्या। अहिले चाहिँ अब हरिवंश दाईको के अरे मदन कृष्ण दाईको स्वर मलाई उहाँ बोलेको सुन्दाखेरि यस्तो ऊ लाग्छ, ओहो त्यस्तो कलाकार, त्यस्तो महान कलाकार, आखिरी यो मान्छेको जिन्दगी नै काउली केही छैन, केही छैन।
केही छैन।
हामीले घमण्ड, रिस, ईर्ष्या गर्नै पर्दैन क्या। एकैछिनमा कसको जिन्दगी हुन्छ थाहा हुँदैन। जब म हस्पिटल बेडमा अपरेसन गरेर बसेँ नि, त्यति बेला मैले फिल गरेको थिएँ क्या, म पहिला हिट हुँदा सबैको हाई हाई हुँदा जस्तो लाग्थ्यो, जिन्दगी त यो हो, सधैँ यस्तो हुन्छ जस्तो लाग्थ्यो। तर कहिले पनि कसैले त्यो नसोच्नु होला, किनकि मैले भोगेँ नि त। जब म बेडमा पुगेर अपरेसन गरेर चिरेर बस्दा पनि म कमेडी चाहिँ गरेँ है फेरि।
गर्नुभयो बेडमै के नर्सहरूलाई बोलाउनु भयो क्या?
होइन, यस्तो यो तलतिर मात्रै बिहोस पारेर गरेको होइन, माथि चाहिँ म बोल्नै थिएँ। अनि त्यहाँ अब अलिकति चिनजान लिङ्क पनि थियो, अनि एकजनाले भनिदिनु भएछ, हाम्रो भाइ स्ट्यान्डअप कमेडियन मिमिक्री आर्टिस्ट हो, नेपालमा 100 जना क्यारिकेचर गर्ने पहिलो व्यक्ति भनिदिनु भएछ। अनि उहाँहरूले तपाईँ त कमेडी हुनुहुँदो रहेछ भन्नु थियो। म अपरेसन थिएटरमा गएपछि अलिअलि गर्छु भनेको थिएँ। ए अपरेसन गर्दा त कमेडी नगर्ने है भन्दै थियो, भन्थ्यो। अनि पछि त्यो चाहिँ अपरेसन गर्ने बेला चाहिँ त्यो रिसर्च एमबिबिएस पढ्नेहरू चाहिँ रिसर्चको लागि आउनु हुँदो रहेछ क्या, जस्तै कति चिर्ने होइन, अब कतिवटा टाँका लाउने, के हुन्छ भित्र, अब के हो त्यो एपेन्डिक्स भनेको, त्यो त्यहाँ खोदी नीति भइरहेको थियो, मैले सुनिरहेको थिएँ नि त। अनि मैले के भन्थेँ अरे डक्टरहरूले अपरेसन गरेर नि, डक्टर साहब भने हजुर हजुरहरू मेरो जे गर्नु गर्नु होइन, तर त्यो टाँका लाउनेलाई भित्र कैँची र ग्लोभ्स चाहिँ नछोडिदिनु ल प्लिज भनेको। सब हाँसेर ए सर तपाईँ पनि त्यस्तो रमाइलो।
तपाईँ त जे कुरामा नि हँसाउनु।
अनि बेडमा बस्दा पनि अब नर्सहरू आइरहन्थ्यो होइन, चिनेको दिदी हुनुहुन्थ्यो मेरो एकजना भगवान् थापा भन्ने, उहाँले केयर गर्नुहुन्थ्यो। अनि मलाई अरूले पनि केयर गर्थ्यो। अनि एकजना अरू त्यहाँ त सबै अपरेसन थिएटरमा अरू पनि त अपरेसन गरेर ल्याएको, एकजना बाजेले हँसाएर झन्डै मेरो टाका चुटाइदियो।
हो त।
अब त्यहाँ नर्सहरू राम्रो राम्रो होइन, अनि बाजे चाहिँ सँगै वल्लो बेड पल्लो बेडमा बसेको, अनि ग्वार ग्वार म मरेँ, म एक गिलास पानी खाएर मर्छु, मलाई पानी दिएन भन्ने होइन। अनि नर्सहरू आएर ओहो बाजे तपाईँलाई केही हुँदैन, ठिक छ ठिक छ भनेपछि, अनि नानी एकछिन समय राख, मलाई आनन्द भएको छ, एकछिन समय भन्थ्यो क्या।
त्यस्तो भन्ने है।
अब म त्यहाँ छेउमा थिएँ, यस्तो अब हाँसु भने
भने तपाईँले भन्दा नि हँसाउनु भयो।
यहाँनिर टाँका लाख हाँसौँ भने टाँका खुस्केला, नहाँसो भने बुढाले यस्तो। अनि मैले डक्टरलाई बोलाएर त्यो बाजेलाई के दिएँ एउटा हटाइदिनु कि मलाई हटाउनु भनेर अनि चेन्ज गर्न लाग्यो। बाजे अर्को वार्डमा जानुभयो, पिसा फेरि न फेरि भेट भयो के
फेरि हँसाउनु भयो
फेरि। अनि म कुकुर कुकुरमा हिँडेँ, बाजे कस्तो छ भनेको, कस्तो हुनु बाबु पिसाब आउला आउला जस्तो हुन्छ, गयो तुरुक्क आउँछ, आएको आइ गर्छ, यो कुन दशा लाग्यो कुन दशा लाग्यो, म त पिसाब फेर्दा फेर्दै मर्ने भयो भन्दै
भन्दै हुनुहुन्थ्यो। जे होस् हस्पिटलमा बिरामी हुँदा पनि रमाइलो क्षणहरू भयो।
रमाइलो भयो। अनि आफैले आफैलाई कसरी सम्हाल्ने, कसरी लिने जिन्दगीलाई भन्ने कुरा रहेछ कि।
भनेपछि त्यति बेला थाहा भयो कि यो दिनेश काफ्ले हाई हाई हुँदा र बिरामी हुँदाखेरि कतिको मान्छेले सम्झिँदा रहेछन् भन्ने कुरो पनि महसुस गर्नु
हुँदा पल होइन, धेरैजना सम्झेर भेट्न पनि आउनुभयो। सबैभन्दा खुरापाती र रिस गर्ने चाहिँ हाम्रै कलाकारिता क्षेत्र हुन्छ होइन। बरु हाम्रो अरू शुभचिन्तक दर्शकहरूले धेरै माया सपोर्ट, दिनेशजी कस्तो छ भनेर गेटुल सुन भनेर फोटो पनि पोस्ट गर्नुभयो। बरु हाम्रो कमेडियन क्षेत्रकै धेरै मान्छेहरूले मलाई सम्झेनन्, अग्रजहरूले पनि सम्झेनन्, साथीहरूले पनि धेरैले सम्झेनन्। अनि अब उनीहरूले सोच्यो होला नि भेटिस् होइन, अब यो चाहिँ मेरो सोचाइ। तर धेरैले चाहिँ त्यो खुरापाती मतलब एउटा रिसिपी चाहिँ हुँदो रहेछ क्या। त मलाई चाहिँ त्यस्तो लाग्दैन, म सबैलाई राम्रै होस्, सबैको चलोस्। मसँग धेरै मिमिक्री गर्ने भाइहरू पनि च्याट गर्नुहुन्छ, अनि मैले सिकाइरहेको हुन्छु, भाइ अब देखेको जस्तो छैन जिन्दगी, फरक छ। यहाँ जसले ठिक छ राम्रो छ भन्छ नि त्यसैले खुट्टा तान्छ क्या।
हो।
यहाँ अग्रजहरू अहिले मैले नमस्कार गर्ने कति कमेडियनहरू हामीलाई नै रिच गर्छन् क्या। विदेशमा प्रोग्राम आयो भने पनि ए त्यो ठिक छैन अर्को लैजान भनेर भन्ने मान्छे म लाइभ थाहा छ। अनि यता ठिक छ बाबु राम्रो छ भने पछाडि खुरापाती गर्नेहरू छन् त।
त्यो आफ्नो आफ्नो सोचाइ हो, उनीहरूले जति उहाँहरूले जति सोच्नुहुन्छ त्यति नै गर्नुहुन्छ। त्यति बेला बिरामी भएर बस्दा धेरैले माया पनि गर्नुभयो। अनि
भनेपछि तपाईँको शुभचिन्तक हुनुहुन्छ, तपाईँले पिर्लिने कुरो भएन। अब त अहिले ठिक भइसक्नुभयो, अब कार्यक्रम
छैन होइन, दर्शक अब त ठिक भइसक्यो। अहिले त म कार्यक्रम ठिक भएर पनि दुईवटा सो गरिसकेँ। अब यो साउन अन्तिममा फेरि मेरो दिल्लीमा पनि सो छ, अब विदेशको पनि कुराहरू आइरहेछ। अनि मैले चाहिँ यो बिरामी भएर 3-4 महिना प्रोग्राम नगर्ने भन्ने सोचेको थिएँ। फेरि अब प्रोग्राम नगरेर नि के गर्ने होइन, अब कलाकार मान्छे भनेर।
के गर्ने हो त
अनि मेरो चाहिँ अहिले फर्म छ, फर्मले गर्दा उता फुर्सदको टाइममा म फर्ममै बिजी हुन्छु। अनि यता चाहिँ अब हामी अहिले नयाँ प्रोजेक्ट पनि गर्न लागिरहेछौँ, ठुलो टिभी सो, त्यसले गर्दाखेरि त्यसकै काम तयारी छ क्या।
भनेपछि जताततै चाहिँ नि छर्दै हुनुहुन्छ यहाँको बासना।
अब त्यस्तो कलाकारितामा आफू सन्तुष्टि हुने हो अनि स्ट्रगल गर्ने हो। म अरूले के गर्यो भनेर नि म अरूको पछि लाग्दैन, म आफू को हो दिनेश काफ्ले, के गर्नुपर्छ भनेर लाग्छु। बरु सामाजिक कामहरू सहयोगतिर अहिले गुल्मीमा भएको बाढी पहिरोलाई पनि मैले पैसा सहयोग गरेको छु। सबैलाई आह्वान पनि छ यहीँबाट है, तपाईँहरूले पनि सकेको सहयोग गर्नुहोस्, काउलीले पनि गर्छिन् हाम्रो
गर्छिन् काउलीले। अब जानै बाँकी छ, म बुढी मान्छे, अब जानु पर्ला।
हो र। अनि यो चाहिँ अब त्यही हो, जिन्दगी कसरी बाँच्ने भन्ने कुरा क्या काउली।
मोटु पातुलाई बोलाइदिनु न एकचोटि, कसरी बसिरहेको रहेछन्।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू। अरे खुशबू, अरे जल्दी कुछ सोचो। अरे पतलू, जय हो।
आइडिया, अरे माटो, अरे गरम गरम समोसे खाओ और जल्दी शुरू हो जाओ। अरे काउली बुढी के सो चल रहा है।
उडी बाबा, उडी बाबा, अरे काउली 20 वर्ष के तजुर्बा में ऐसा काउली कभी नहीं देखा।
अरे बाफ्रे, अनि यो यस्तो गर्दाखेरि तपाईँले चाहिँ नि सबैको अभिनय गर्दाखेरि कतिको गाह्रो हुन्छ चाहिँ नि आवाजलाई?
गाह्रो छ, अब धेरै नै गाह्रो छ। एक त प्र्याक्टिस हो, मैले 2 महिना जति त हो क्यारिकेचरै गरिनँ होइन। कहिलेकाहीँ त लाग्छ कि यो मैले सब बिर्सिसकेँ होला जस्तो लाग्थ्यो कि। अनि त्यो त प्यासन यो मेरो त एउटा अब, अनि पछि फेरि होइन भनेर यसो ट्राई गरेँ नि हुने। अनि बिचमा अब धेरै रिसर्चहरू चाहिँ गरेँ युट्युबहरूमा, संसारमा कसले क्यारिकेचर गरेर के गर्यो कसो गर्यो होइन। त्यो विषयहरूमा म धेरैले देख्दा मिडियामा आयो दिनेश काफ्ले हराएछ फ्लप भयो, त्यस्तो होइन। ए मान्छे जहिले टिभीमा आइराख्दा देखिरहँदा भाइरल हुनेहरू त धेरै हुन्छ नि। जस्तै म आफ्नो कलाकारितामा निरन्तर लागिरहेको छु, हिजो पनि लागिरहेको थिएँ। म अब 8-10 वर्ष भयो यो क्षेत्रमा लागेको होइन। त्यसले गर्दा भोलि पनि लागि नै रहन्छु, पर्सि पनि लागिरहन्छु। तर म कलाकारिताबाट नयाँ नयाँ कुराहरू चाहिँ ल्याउने भनेर लागिरह हो। अब त्यसमा टिभीमा देखिरहँ, युट्युबमा आइरहँ, बोलिरहँदा मात्रै हिट हुने भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन।
एकचोटि मुखा प्वाक्क हानिदिनु नि त त्यस्तो भन्नेलाई।
मुख प्वाक्क हान्नु जस्तो अब यस्तो राम्रो केटीले बोलाउँदा पनि अनि म चाहिँ मुख हान्छु त, हानेपछि सिधै गालामै हान्ने हो नि त, चुप्पा क्या। फेरि गाला हान्ने भनेर पुलिस बोलाएर टेन्सन होला नि। अब खासमा के भन्दा नि काउली, मैले अहिले पहिला पहिला चाहिँ प्वाक्क मुख हान्नु जस्तो भन्थेँ, अहिले चाहिँ मुख हान्ने सिधै गाला हान्ने हो, त्यस्तो खालको।
अनि धुर्मुसज्यू कता हुनुहुन्छ अहिले?
धेरै धुर्मुसे भनेर नबोल क्या तिमी काउली, मलाई यस्तो रिस उठ्छ नि।
अरे बाफ, किन रिस उठ्नु पर्ने त नि?
आई मरे म काउली, तिम्रो त दुईटा दाँत खुस्केर आएको छ नि, अहिले अर्को पनि खुस्काएर माग्ने बुढा जस्तो बनाइदेऊला के।
म त अलरेडी माग्नेकै मान्छे हो त।
भान्जा बाबु, मलाई तिमी यसरी आफूभन्दा बुढाबुढीसँग बोल्दा अलि राम्रोसँग ध्यान दिएर बोल्नु, के कसो भान्जा?
आई मरे म, तिमी पनि नबोल बन्द अरे, फेरि एकैचोटि welcome to the good time गरिदिन्छु, कुरो बुझ्यौ होइन?
भान्जा बाबु, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन, के कसो भान्जा?
आई मरे म त हाँस।
अनि मुस्कान पासा कता हुनुहुन्छ?
अलि इनर्जी कम भइरहेछ यो अपरेसनले।
ठिक छ, मैले तपाईँलाई गाह्रो त बनाइन नि राजा।
फिल होइन, ठिक छ। अब मेरो पेसा हो यो त, मैले जस्तो हुन्छ त्यस्तो गरिहाल्छु। अब दिनेश काफ्ले कति गर्छ भन्ने पनि सबैलाई थाहा छँदैछ होइन। अब मेरो युट्युबमा पनि धेरै छ। बिरामी हुँदा र नहुँदामा धेरै लाइफमा चाहिँ फरक पर्छ।
अनि मुस्कान पासा कता हुनुहुन्छ?
मुस्कान पासा त काउलीको लागि फेभरेट होला होइन, के कसो
या एकदम।
कुराले मुस्कान पासा भनेर कसले भनेर ल्याएको? म त एकदम तिमीलाई यो काउलीले बोलाएको छ भनेर हो है। त्यो दाँत पनि ब्रस गर्नु परेर भनेर ब्रस झिकेर ठिक्क परेको त दाँतै रहेनछ भनेको। कति हाँस्ने होला त, म त हाँसेरै मर्ने भयो।
टाइप।
अब यो साङ्गीतिक क्षेत्रमा यत्रो लाग्नु भएको छ, सबैको मन
म त साङ्गीतिक क्षेत्र भन्दा नि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जिल्लाको अध्यक्ष हो।
मलाई त भन्नु भएन त,
अब यो ए काउली पनि यो प्रतिष्ठानसँग जोडी होइन।
म त छैन त बा,
अब हाम्रो हाँस्य कलाकारको संस्था पनि छैन।
बुढी भएँ, बनाउनु पर्यो क्या अब।
नेपालमा राजनीतिभन्दा धेरै खुरापाती भन्ने हाँस्य कलाकार क्षेत्र हो।
हो
एउटाले अर्कोलाई गुल्ट्याउने, अर्को अर्कोसँग नमिल्ने, धुर्मुसले गरेको काम अर्कोले सहयोग नगर्ने, अर्कोले गरेको अर्कोले नगर्ने। देख्नु भएको छ हाँस्य कला धुर्मुस जित्रो यता सीताराम कटेल धुर्मुसले त्यत्रो नेपालको अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशाला बनाउन लाग्नुभयो। अरू हाँस्य कलाकार कोही जुटेर लागौँ भनेर लागेनन् कि। दुःख चाहिँ मलाई त्यति बेला लाग्थ्यो कि यो हाम्रो क्षेत्र चाहिँ सबैभन्दा सडिएको रहेछ जस्तो लाग्यो। जोडी मिले फुट्ने। अब सुबोध गौतम र म सँगै काम गऱ्यौँ, अब बिचमा हामी पारिवारिक व्यवहारले अलि टाढा भएर सँगै जोडी भएर काम गर्न सक्यो। मान्छेले के भन्नु ए जोडी फुट्यो भनेर अनि त्यहीँ उकासेर त्यहीँ फेरि एकअर्कामा फाटो बनाउने काम भएको थियो। अनि मैले भने दाइलाई तपाईँ हामी मर्दा पर्दा काम लाग्ने मान्छे हो दाइ, अब सधैँ सँगै भएर काम गर्नुपर्छ भने मित्रता, आफ्नो आत्मीयता, हिजोको सम्बन्ध आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो प्रतिभा आफ्नै ठाउँमा छ, मिलेर जानुपर्छ भन्थ्यो क्या। तर जस्तै दोहोरी गीत सङ्गीतको रोयल्टी समाज छ, सङ्गीतकार समाज छ, चलचित्र कलाकार सङ्घ छ, चलचित्र कलाकार सङ्घको नि म सदस्य हो, साधारण सदस्य। अब हाम्रो हाँस्य कलाकारको केही पनि छैन क्या काउली छ त।
छैन क्या, छ हो त।
यहाँ मनोज गजुरेलले राम्रो गरे अर्कोले सपोर्ट नगर्ने, दिपराज गिरीले गरे अर्कोले नगर्ने, सीताराम कटेल, यस्तो क्या एक अर्कामा एकदम खुरापाती हुन्छ नि, हानाथाप। अब हामी नयाँ कमेडियनहरू आए, अग्रजहरूले सम्मान रेस्पेक्ट नगर्ने क्या, ए भाइहरू यहाँ नयाँ केही जा के यस्तो टाइपको सिकाउनु पऱ्यो नि। कम्पिटिसन खोइ त हाँस्य कलाकार उत्पादन गर्ने थलो कसले सिकाउँछ? सिक्ने सङ्गीत त सिक्ने ठाउँ। त्यही भएर मलाई यस्तो लाग्यो कि होइन हामी अलिकति कलाकारितामा गरेको मान्छे संस्थागत हुनुपर्छ भनेर म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थासँग जोडिएर सिन्धुलीको अध्यक्ष हो। अब हाम्रो यही 24 गते अधिवेशन छ, जिल्ला अधिवेशन, छिटो अध्यक्ष हुन्छ।
ल तपाईँलाई अहिलेबाट चाहिँ नि शुभकामना, जित्नु होला, पदमा पुग्नु होला, अध्यक्ष हुनु होला।
दोहोरी पनि खेलिदिन्छु।
खेलौँ न हामी, म त्यही भन्न आँटेको थिएँ ठ्याक्कै
म काउलीबाट सुरु गरौँ कि मैबाट गरौँ?
तपाईँबाट गरौँ न। कुन गीतमा गाउने पहिला भन्नुहोस्।
मलाई त अहिले अब आदरणीय अब अग्रज दाई कलाकार मेरो दुईजनै फेभरेट मोडल पनि, अब अञ्जली अधिकारी हामीसँगै धेरै बसेको, खाएको हिँडेको, प्रकाश सपुत, शान्ति श्री, उहाँहरूको गीत छ नि गलबन्दी गलबन्दी दियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
ए गलबन्दी च्यातियो तिमीले तानेर, नगाउँ न त, कि अर्को आवाजमा गाइदिने हो र माग्ने बुढाको आवाजमा?
ए माग्ने बुढाको आवाजमा त कस्तो हुन्छ त गीत, माग्ने बुढाको गीत गाइहाल्छ नि।
त नि क्या। ल पहिला तरुणकोमै गाउँ।
ए धेरै प्यार प्यार नगर काउली समातेर फ्याल्दिँदा थाहा पाउली गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर, हाइ हाइ फकाउन खोजेको आफ्नै ठानेर।
ए धेरै फुरफुर गर्या छ मन किन तिमीलाई देख्दा, मन थाम्नै सकिन पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, अरे अरे फसाउन नखोज सोझी ठानेर।
गलबारी ए काउली तिम्रो दुईटा दाँत झर्या छ, साँच्ची मैले हल्का मन पार्या छ गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर, है है फकाउन खोजेको आफ्नै ठानेर।
ए कि त मसँग अर्कै रूप दिन हो, झन्झन हो चो भइरहेछौ किन हो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइ आइ फसाउन नखोज सोझी ठानेर। घिन्ताङ।
काउलीलाई त दोहोरीमा त मैले अस्ति नै स्टेजमा पनि जितेको हो नि।
ए हो त, कति बाटो क्या फेरि, कहाँ बिर्सिनु,
बिर्सेको? अनि काउलीसँग मैले टिकटक पनि बनाए जस्तो लाग्थ्यो, बिर्सेको?
कहाँ बिर्सिनु हो?
काउलीको होइन, मैले सुनेको काउलीले छिटै बिर्सिने बानी छ अरे भन्ने सुनेको थिएँ।
मेरो कसले भन्नु त?
होइन, पहिला काउलीको भूतपूर्व बोयफ्रेन्ड चाहिँ मैले भेटेको थिएँ पहिला पुरानो, अनि उसले भन्थ्यो क्या काउलीले छिटै बिर्सिन्छ, म मेरो नि लभ थियो बिर्सेँ भन्थ्यो।
हावा कुरा गर्नुहुन्छ तपाईँ।
अब यस्तो नि, मेरो त प्रतिभा देख्नुभयो होइन, क्यारिकेचर पनि गरेँ, गीत पनि गाएँ, हल्का नाचेँ पनि, अब गरियो नि त होइन सबै कुरा। काउलीको एउटा गीत सुन, मलाई त काउलीले नेपाल आइडलमा
कुन गीत? म त बुढी मान्छे यहाँ, मेरो त
मैले बुगी उगी होस्ट गरेँ नि त, नेपालको पहिलो अन्तर्राष्ट्रिय डान्स रियालिटी सो, अनि काउली त्योभन्दा पछि नेपाल आइडलमा गएको है, त्यो गीत सुन्यो,
हो हो। कुन गीत सुन्नु?
त्यो नेपाल आइडलमा गएको होइन।
गाइदिनु।
सिन्धुली घुमेर हेर्दा
ए सिन्धुली गाडी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। ए सुन्तली मै कतिमा राम्रो दरबार, मारो न मायाले मारो छ।
मादल छैन, मादल लिएर आउँछु म काउली एकछिन पख ल।
ए ल ल ए आजकलका ठिटालाई हेर्दा, आजकलको ठिटालाई हेर्दा सुन्तली मै कति न फुरफुर गरेका,
मार्यो नि मायाले मार्यो सन्तालीमा कतिमा फुरफुर गरेको, मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो।
मारो।
16 वर्ष उमेरैमा, 16 वर्ष उमेरैमा काउली बुढी जान्छु नि लाउर फर्केर आउँदिन म त चट्टै। ए सुन्तलीमा कष्टमा होला घरबार, मार्यो नि मायाले मार्यो।
कसरी बस्ने होला क्यारे गिन्ताङ, कसरी बस्ने होला क्यारे सुन्तली मै मेरो मन तोडेर मारो नि मायाले मारो। ए मेरो पनि जवानी छ है, मेरो पनि जवानी छ, सुन्तली मै नजाउन विदेश छोडेर मारो नि मायाले मारो। ए सुन्तली मै नजाउन विदेश छोडेर मारो नि मायाले मारो। ए सुन्तली मै नजाउन विदेश छोडेर मारो नि मायाले मारो। ए मारो नि मायाले मारो, ए मारो नि मायाले मारो, ए मारो नि मायाले मारो। ट्वाइक ल
हेर काउली, म तिमीलाई सम्झेपछि कति रात सुत्दिनँ, कति रात सुत्दिनँ क्या, त्यस्तो कुरो नि हुन्छ।
है त्यस्तो हुन्छ।
अब घर सुन्तली काउली बुढी जस्तो चाहिँ बुढी छोडेर विदेशमा गएपछि निन्द्रा लाग्छ भन त, त्यही भएर म आइन्दा विदेश जाँदैन काउली बुढी।
नजाउन त विदेश। अनि सरापले सराप दिनुहोस् न त मलाई एकचोटि।
मेरी आमा धेरै सरापी भनेर तिमीले भन्दैन बुझ्यौ। म तिम्रो फेरि त्यो नाकाभित्रको भुतलो ट्वात्त तानेर पुरै त्यसलाई बाटेर फेरि सुलेसन लाएर टाँसेर फेरि तानेर दुइटै नाकै डाँडीमा उम्ला घुसारेर यताबाट निकालेर ट्र्याक्टरमा बाँधेर बागमतीको छेउछेउ पुरै झिसारेर लगेर तर सेकमाथि पुलमा झुन्याएर झुन्याएर तर खाल्टो खनेर खाल्टोमा झारेर झिकेर फेरि ट्र्याक्टरमा हालेर लगेर चक्रपथको रिङ रोड घुमाएको देख्यौ बुझ्यौ।
कति गाली गरेको हौ मलाई, बेहोसै हुने गरेर गाली गर्छन् त कोही
अन्त सरापेलाई त अहिले फाइदा भइरह, हाम्रो सिन्धुलीको दाइ हो, दाइको अब सराप्ने स्टाइल पनि खतरा। यहाँबाट दाइले सराप्न सुरु गर्दा नाइट बसमा काँकरभित्र पुगिसकेको छ।
पुगिसक्छ, त्यस्तो सराप्नुहुन्छ।
काइरोमा अब स्टेज सो पनि गरेको थियौँ सँगै। अब हाम्रो सिन्धुलीको अग्रज कलाकार पनि हो। अहिले बिचमा यो इन्टरभ्यू लिने कार्यक्रमले गर्दा नाकको मूल्य 1 करोड पुग्यो नि, दाइ अहिले फाइदामा हुनुहुन्छ।
फाइदा भयो
नेपालमा सबैभन्दा ठुलो नाक दाइकै हो, दाइको नाकको त 2 करोड जति आउँछ होला,
दाइकै हो। मेरो पनि अलिक छोटो भएर हो, नत्र त मेरो पनि ठुलै हो।
काउलीको त 33.5 लाख जति आउँछ होला, मेरो चाहिँ करिब करिब 65 लाखको नाक हो यो है। त्यही भएर अहिले नेपालमा चाहिँ जति सक्दो नाक भएको केटाकेटीलाई फाइदा छ।
फाइदा छ है, लामो नाक हुनु गजब एकदम।
अब भाउ बेसी बेसी। अब फेरि यस्तो हो, पत्रकारको मात्रै नाकको भाउ हो, हामी कलाकारको हाँस्य कलाकार के को भाउ, हाम्रो पनि यसो एक दुईवटा अङ्गको भाउ तोकिदिनु पऱ्यो भन्ने मलाई लाग्छ। अब हामी क्यारिकेचर गर्नलाई घाँटीकै भाउ राख्नु पऱ्यो होइन, अब अरू गीत गाउनेलाई पनि घाँटीकै होला, नाच्नेलाई चाहिँ अब खुट्टा हातको अब के को हुन्छ होइन। अब पत्रकारलाई चाहिँ यसो लगाएर माइक लगाएर ठोसेर नाकै नाकैको भित्र त दुलोभित्र चाहिँ माइक छिराउने बनाउँछन् कि, त्यही भएर नाकको डाँडीको मूल्य 1 करोड पुग्यो, उहाँहरू फाइदामा।
पुग्यो
अब यो सरकारले के गरिदिनु पर्यो भने अब यो नाक धितो राखेर लोन दिने सिस्टम गरिदिनु पर्यो। अब भ्यालुएसन त 1 करोड पुग्यो, नाक चाहिँ नि धितो राखेर यो लोन दिएर त्यो व्यावसायिक रूपमा चाहिँ यो गर्ने चाहिँ बनाउनु पर्यो।
गरिदिनु पर्यो, पुग्यो। अब नाकको मूल्य त यत्रो रहेछ। अब बिहा गर्ने कहिले गर्ने हो राजा?
बिहे त अब गर्ने रहर छ धेरै, अब उमेर पनि भयो होइन, हेर्नु अब यतिको
कता हुनुहुन्छ त बुहारी नानी?
ह्यान्डसम, यतिको मान्छे होइन, अब चस्मा लाउँदा पनि अब
के हो के चस्मा लाउनुहोस् त। अनि बुहारी नानी कता हुनु?
गाली फेरि कति आउने हो, धेरै नाटक पनि गर्नु हुँदैन अहिले त।
होइन होइन, एकदम राम्रो। हामी हास्य कलाकारको कामै छैन हँसाउने हो, त्यसकारण हाम्रो दर्शक श्रोताले त्यस्तो नसोचिदिनुहोस् एकदम
तपाईँ जसलाई गाली गर्नुहुन्छ नि त्यसलाई फलोस् फुलोस् राम्रो होस् है, एकदम धेरै धेरै।
है। धेरै धेरै धन्यवाद छ। अनि
बिहे अब काउली यस्तो छ, लगन जुर्नुपर्छ। मलाई त पोहोरैदेखि बिहे गरौँ गरौँ लाग्यो हो है। अब बिहे एक्लै गर्न मिलेन नि त, जोडी चाहियो।
किन त बिचमा गर्छु भन्ने नगर्ने? ए चाहियो
अनि अब जोडी पनि लगभग खोजिसके।
के भन्नुहुन्छ जोडीले?
अब पढ्दैछिन्, देख्नु भएको थियो, अब उनी पढ्दैछिन्, अब पढाइसकेपछि गर्ने।
जोडी त मैले देखिरहेको छु। कसको छोरी हो?
अब बाबुआमाको छोरी
बाबुरामको कि प्रचण्डको?
होइन, प्रचण्ड बाबु र आमा भने क्या, बाबुराम भन्दाखेरि उता त्यो के अरे बाबुरामको छोरी मानुसीको फोन आएर भरे मलाई टेन्सन होला, दिनेश भाइ तपाईँले किन यसरी बाबुरामको छोरी बिहे गर्छु भन्नु भने।
ए बाबुरामाको। म त बाबु ए त्यसो भए दिनेशले बिहे गर्छु भनेपछि बाबुरामले के भन्नुहुन्छ त यति बेला?
प्रश्न के हो भनेदेखि अब बिहे गर्नु नौलो कुरा होइन, सम्बन्ध नाता गाँस्नुपर्छ। उमेर छँदै बिहे गर्यो भने उमेरमै छोराछोरी हुर्किन्छन्, आफ्नो घर परिवार समृद्ध हुन्छ भन्ने मेरो बुझाइ हो। मैले त्यो गफ मात्रै होइन, मलाई पनि हेर्न सक्नुहुन्छ, म प्रधानमन्त्री हुँदा मेरी छोरी पनि ठुलै पोस्टमा पुगिसकेकी छिन्। अहिले मेरो पार्टीभित्र पनि एक खालको छैन नेतृत्व हुनेले सम्हालेकी छिन्। त्यसैले तपाईँहरू जति सक्दो सक्नुहुन्छ छिटै बिहे गर्नुहोस्, घर व्यवहार बनाउनुहोस्। काउलीलाई पनि मेरो त्यही अनुरोध दिन चाहन्छु। हवस्, धन्यवाद छ।
अनि गिर्जा प्रसाद कोइरालाले के भन्नुहुन्छ त नि बाबुरामलाई सल्लाह सुझाव?
हेर्नुहोस्, मलाई के लाग्छ भनेदेखि अब मैले के भन्छु भने आज पनि भन्छु, भोलि पनि भन्छु, मैले भने चाहिँ हुँदैन। म मरिसकेको मान्छे, मैले बिहे गर भन्नु मिल्दैन। म त त्यतिकै बिहे नगरी बितेको मान्छे हो, सुशीलजी पनि त्यस्तै हो। त्यसैले म के भन्छु भनेदेखि तपाईँ पनि बेलैमा बिहे गर्नुहोस्, त्यही नै सबैभन्दा राम्रो हुन्छ।
सुशीलजीले पनि त अनि तपाईँको र उहाँको कुरा हुन्थ्यो र नि त, बिहेको गरौँ त गरौँ भन्नुभएको थियो र, तर खोइ के भयो?
बिचमा फेरि रामचन्द्र बोले,
विशेष गरी खासमा चाहिँ अब यो प्रश्न बिहे नभएकालाई सोधेर चाहिने फाइदा छैन। हामी जस्तो चाहिने अनुभवीलाई सोद्धा थाहा हुन्छ बिहेको महत्त्व कि कसो सुशीलजी?
अब खासमा के भन्दाखेरि मलाई चाहिँ यो बिहे सम्बन्धी त्यति जुन त्यति अनुभव छैन। मैले चाहिँ बिहे गरे पनि होइन, त्यत्तिकै छैन जिन्दगी स्वर्गवास भयो। त्यो बिहे गर्दा के फाइदा हुन्छ देउबाजीलाई सोध्नुहोस्, देउबालाई थाहा छ।
देउबाजीलाई भन्नुहोस्,
विशेष गरी खासमा भएदेखिलाई ए बाबा बिहे गरेर के हुन्छ भनेको त प्रश्न छ त छैन, ए भनिराख्नुपर्छ नि। ए बाबा मैले मात्र बिहे गरेको छु, प्रचण्डजीले बिहे गर्नु भएको छ भनेदेखिलाई ओलीजीलाई सोध्नुहोस् न, बिहे गरेर पनि छोरीछोरी किन जन्मायो? ए बाबा ओलीजीले छैन अब भलाइ चाहिँ देशको विकास भएर भनेपछि ए बाबा बिहे गरेर छोराछोरी जन्माउनु सक्ले कसरी चाहिँ देश विकास हुन्छ भनेदेखिलाई अर्कैको छोराछोरीको कसरी चाहिँ महत्त्व थाहा हुन्छ भनेदेखिलाई कस्तो खालको प्रश्न सोध्नु भयो तपाईँ चाहिँ नि, यस्तो टाइपको दिन सक्नुहुन्छ उहाँले फेरि।
किन बिहे नगर्नु भयो? दर्शक श्रोता काउली बुढी सो हेर्दै हुनुहुन्छ, एकदमै रमाइलो कुरा भइरहेछ
अनि यो के आज दिनभरिको लाइभ सो हो कति?
आज यो दिनैभरिको भनौँ न।
म त फेरि
तपाईँलाई भेटेपछि के बोल्न मन लागिहाल्छ?
7 दिन सप्ताहमा पनि पुराणमा बोल्ने मान्छे हो, हेर्नु है
म त चाहिने त्यस्ता शब्द हुन्छ, म त कति म त पानीभित्र गएर बोल्न,
कति बोल्ने। म 10 दिन महोत्सवमा एङ्करिङ गर्दा 10 दिन पनि बोलिराख्ने मान्छे, मलाई त्यस्तो
म पानीभित्र गएर बोल्न छोड्दिनँ, टोइलेटमा पनि बोले बोले
ए बोले बोले ए त्यही भएर त अनि काउली बुढी आच्छा, त्यो काउली बुढीको घरपेटले किन छिटो घरबाट निकाल्छ भन्दा टोइलेट जानु नि बोलेर आच्छा।
एकदम। त्यही त मलाई टोइलेटमा जाँदा नि कराह, बाहिर हिँड्दा नि कराह, मलाई त घरमै बस्नु।
अनि मेरो त बिहे अब छिटै हुन्छ, काउलीको कहिले हो त सोधौँ।
मेरो ए काउली त ए काउली बुढी बुढी भइसक्यो, अब के बिहे गर्नु, अब बुढेस कालमा काउली बुढी यो काउली बुढी बिहे हुन्न।
धेरैलाई आशा होला काउलीको, काउलीमाथि काउली बुढी यो काउली बुढी यो यो यो। अब यसो गर्नु पर्यो, काउली बुढीले नि एउटा ऱ्याप गीत निकालौँ,
बरु म ऱ्याप हान्छु होइन।
ल हानौँ न त अहिले।
अब कसरी हान्ने?
यो काउली त हेर कति म राम्री, यो
यो यो दुईटा दाँत छैन, कपाल पनि सेतो, निधारमा वाट्छ, सिसी फाट्छ, त्यस्तो टाइप।
हेर न फेरि कस्तो भन्यो, अलि राम्रोसँग त भन्नुपर्छ नि।
होइन, अब यो ऱ्याप भनेको पनि
हो यो कपाल पनि सेतो, आँखामा चस्मा, आहाइ आहाइ
राति राति डिस्कोमा आँखामा चस्मा
होइन, यिनलाई लान्छु अब सरर हालेर बसमा।
बसमा यो
यो यो यो दियो काउली, यो आउनु पर्यो, यो आउनु पर्यो क्या।
यो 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 कमान दिने हो लास्टमा।
कमन बेबी डाइलग के के भन्छ न भा, मलाई इङ्ग्लिस आउँदैन।
आज एकदमै रमाइलो भयो काउली बुढी, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त असाध्यै रमाइलो नि भा।
अब काउली बुढीको अब कहाँ कहाँ छ त विदेशतिर सो, कता कता जाँदै हुनुहुन्छ?
अब तपाईँले कता लानुहुन्छ म त्यतै जाने हो क्या भा।
अब मैले लाने भन्ने होइन काउली बुढी, अब दर्शकहरूले लाने हो है। अब अहिले नेपालमा प्रतिभा भएर ट्यालेन्ट भन्दा पनि यो बिचमा राजनीतिले गर्दाखेरि यस्तो भएको कि यहाँ जातित्वको आधारमा, भौगोलिक वर्गको आधारमा कार्यक्रम हुने, अनि ट्यालेन्ट मान्छेहरूलाई भन्दा पनि आफ्नो जातभित्रको मान्छे खोज्ने, अनि भूगोलका क्षेत्र, त्यस्तोले गर्दाखेरि धेरै राम्रो कलाकारहरूलाई चाहिँ अलिक नैराश्यता हो कि। त्यही भएर म
गाह्रो भइरहेछ, त्यसकारण हजुरहरूले बुझिदिनु होला।
कलाकारलाई पनि तपाईँले कला भनेको जस्तै इन्डियामा त्यस्तो हुँदैन। इन्डियाले चाहिँ कला भनेपछि हाम्रो देशको कलाकार हो, हाम्रो कलाकार भनेर त्यहाँ चाहिँ पुरैलाई सपोर्ट गर्छ र विश्व वर्ल्डमा अझै कलाकारले देश चिनायो। हाम्रो नेपालमा चाहिँ थोरै त छौँ कलाकार, हामी सबैलाई सबैले माया गरिदियो भने सबैलाई राम्रो हुन्छ, तर यहाँ त्यस्तो छ जस्तो मलाई लाग्दैन। त्यही भएर म सबैलाई के भन्न चाहन्छु भने हामी नेपाली हो, हामी नेपालको कलालाई माया गरौँ, कला भएको मान्छेलाई माया गरौँ। अब यो जात, प्रतिष्ठा, धर्म, भूगोल, क्षेत्र, वर्ग हेरेर गरियो भने हामी मान्छे भएर बाँचेको जस्तो मलाई फिल हुँदैन। त्यही भएर हामीले सबैले एकले अर्कालाई सपोर्ट गरौँ। मैले काउलीलाई गर्छु, काउलीले अर्कोलाई गरौँ, अर्कोलाई अर्को, सबै राम्रो भयो भने के जान्छ, हामी सबै समृद्धि, सबै समृद्ध हुन्छ आर्थिक रूपमा पनि नेपालीहरू सबै होइन राम्रो।
एकदम हजुर एकदम।
तर काहीँ काहीँ त्यस्तो मैले सुनेको छु, तर त्यस्तो छैन। मलाई दक्षिण कोरियामा मगर सङ्घले सम्मान गर्नुभएको थियो, मैले त्यहाँनिर मगर भाषाबाटै धन्यवाद दिएको थिएँ क्या।
कसरी दिनुभएको थियो, कसरी
कानुन सम्पूर्ण मगर कल्चर।
माग्ने बुढाको आवाजमा भन्नु न,
अब माग्ने बुढोको आवाजमा सबै गरेर मिल्छ, जे पनि गर्न मिल्छ।
मिल्छ मिल्छ।
माग्ने भन्नेमा के चाहिने, माग्नेकै स्वरमा बोल्नुपर्छ भन्ने छ।
मेरो आफ्नो मान्छे हो क्या माग्ने,
एकैचोटि भ्वाक्क दिएर यहाँबाट हानेर एकैचोटि अमेरिका पुर्याइन्छ नि थाहा हुन्छ। झन् झन् काउली त्यो न्यास्री होला भनेर आइरहेको छु, माग्ने माग्ने भनेर हेर्ने है
मलाई माग्नै मनपर्छ त के हार्ने त।
माग्नेको तर्फबाट दिएको। अनि मगर समाजले त्यहाँ सम्मान गरेको थियो, त्यति बेला मैले भनेको थिएँ कि त सबै ठाउँमा त्यस्तो छैन, कतिपय ठाउँमा त्यस्तो कुराहरू आइरहेको हुन्छ, मैले थाहा पाउँछु। त्यही भएर तपाईँहरूले पनि त्यो हामी चाहिँ मानसिक रूपमा सकारात्मक हुनु पऱ्यो क्या काउली।
कसरी बोल्नु भएको थियो एकचोटि बोली सुनाइदिनुहोस् अनि छुट्याउला।
अनि काउली बुढी ज्याट ज्या छ, ज्याट ज्याट ज्याले अरन ज्याले माज्याले माज्याले सञ्चनाले नाकुङ सञ्चनाले नाकुङ बिहा जाट छ कि बिहा जाटले माजाटले
हजुर भात ल्याऊ भनेको ल्याइजाले मजाले सम्झनाले त्यसको ड्यापा चाहिँ नभन्नुहोस् है तपाईँ।
आयो। अनि कुला नुहार राछ इला
नाकाबाली छ भने ल्याऊ छगाडीले भा छलाइगयो
नाकु
नाकोमा चाहिँ ल्याऊ मा
अनि
अनि आँखै चाहिँ चमा त चस्मा गाली लियो
ngaगला सम्झै ngaगला लेस छ्यावले फुला ङा सोधौँ मलाई आत्तला म चाहिँ नङ्गाला हो।
सेमाले चमा गा छिगेले भाइ छ्या
होइन, म चाहिँ मलाई चाहिँ के लाग्छ भने मगर, राई, लिम्बू होइन, अनि तामाङ, नेवार सबै सिक्न पाएँ, सबै बोल्न पाएँ, म क्या खुसी हुन्थ्यो जस्तो लाग्छ।
छमाले हमको चाहिँ झुमा हाल्यो।
चुमको लाग्छ छुट्यो।
म त सबै बोलिदिन्छु भने
ए आयो, म बिएस हुन्छ बुझेँ, पछि भनेर चाहिँ बुझेँ, त्यस्तो तर खुसी लाग्यो।
बुझ्नुभयो बुझ्नुभयो? ल ल पछि भरे बुझ्नुभयो। एकदमै रमाइलो भयो। अन्तिममा छ नि हाम्रो काउली बुढी सो हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सबैलाई नमस्ते। काउली बुढीलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, युट्युब हेर्दा सबै भाषामा कमेन्ट गरिदिनुहोस्, राम्रो बोल गरिदिनु होला। तपाईँ हामी जहाँ बस्यो भने सकारात्मक भयो भने त्यो मान्छे सफल हुन्छ। म पहिलादेखि नै यही भन्छु, एकअर्कालाई सपोर्ट सहयोग गरौँ।
हुन्छ एकदम
काउली बुढीले मलाई बोलाइन्, धन्यवाद। आज म धेरै पछि मिडियामा आएको छु। Video like, subscribe, comment, share गरिदिनु होला। I love you छ। अब छिटै तपाईँसम्म म नयाँ प्रोजेक्टहरूमा आउँदैछु, काम गर्नेछु। दिनेश काफ्ले हरायो भनेर नसोचिदिनु होला, काम गरिरहेको छु, तपाईँहरूले नदेखेको मात्रै हो, हेरिदिनु होला।
हेरिदिनु होला।
अब विदेशमा बस्ने युवा साथीहरूलाई पनि आउनुहोस् नेपालमै,
नेपालमै बसेर क्रान्ति गरौँ, नेपालमा पनि सम्भावनाहरू धेरै छन्। म पनि यो कलाकारिता क्षेत्रसँग किन किसानको छोरो होइन, किसानको छोरो हो, पहिला अब धेरै दुःख गरेर हलो जोतेर आएको, अहिले पनि नसा छ नि त।
क्रान्ति भन्नाले काम गरौँ भन्नुभयो,
कलाकारिता सँगसँगै अब म पनि नयाँ प्रोजेक्टहरू नयाँ कामहरू गर्न लागिरहेको छु। एकअर्का मिलेर जाउँ, welcome छ, I love you छ, अब के के सबै थोक छ, छ।
के के भन्नु ल। यति भन्दै दर्शक श्रोता प्रतिभावान चाहिँ नि दिनेश काफ्लेको साथमा म काउली बुढी पनि बिदा हुन्छु। फेरि भेटौँला। हस्त नमस्कार। नमस्ते।